हामीले क्याम्प गरेको ठाउँमा जाजरकोटमा उपचार गर्नको लागि 8-9 घन्टाको बाटो चाहिँ हिँडेर डोकोमा बोकेर बिरामीहरू ल्याउनु भएको हुन्थ्यो कि त्यहाँ, होइन? गर्भवती महिलाहरू तपाईँको बाल बच्चासम्म 8-9 घन्टा तपाईँको स्वास्थ्य निःशुल्क उपचार हुँदैछ है भनेपछि सबै ठाउँको मान्छेहरू त्यहाँ भेला हुने भयो। अनि एउटा प्यारासिटामोल मात्रै चाहिएको छ उहाँलाई, ओन्ली फिभर छ, प्रेम प्रस्ताव राख्छन् कोही मान्छे, यस्तो छ, त्यो हरेक वेमा हुन्छ कि कसले त प्रेम भनेको गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा हुन्छ नि त्यो बिहेमै परिणत हुनेवाला प्रेम मात्र सबैले गर्दैनन् नि त। गाउँपालिका अध्यक्षहरूलाई हामीले यति मात्र तपाईँको उपचार गरेर जाने क्रममा चाहिँ यतिसम्म पनि पाइयो कि त्यहाँनिर तपाईँको गाउँमा चाहिँ हामी उपचार गर्न आउँदैछौँ है, होइन, त्यसको लागि औषधिहरूको लागि हामीले आफ्नो तरिकाबाट म्यानेज गरेर आउँछौँ, तपाईँहरूले एउटा ट्रान्सपोर्टेसनको मात्र त्यो औषधिलाई सुरक्षित तपाईँको गाउँमा लग्ने वातावरण मात्र मिलाइदिनुहोस् भन्दाखेरि पनि कतिपय ठाउँमा चाहिँ के भन्नुभयो भने हुन्छ नि ध्यानै नदिएको जस्तो कि होइन।
हजुर।
मेरो आफ्नो परिवारले पनि ल यहाँ जानुपर्छ ट्रान्सपोर्टेसन यताउताको लागि चाहिँ मेरो चाहिँ त्यसरी चलिरहेछ, अब अरूले कसरी चलाउनु भएको छ त्यो चाहिँ उहाँहरूलाई नै सोध्नुपर्छ जसले गरिरहनु भएको छ।
हजुर।
मेरो त्यति ठुलो सर्कल नभएका कारणले गर्दाखेरि मलाई पारदर्शिता जस्तै औषधि उपचारका क्रममा लाग्ने खर्चहरू तपाईँ होइन मेडिसिनहरू र हामीलाई त आउने सहयोग त्यही नै हो नि त, विश्वास गरेर ल 10,000 यो क्याम्पको लागि है भन्नुहुन्छ, त्यहाँबाट हामीले औषधि जुटाउँछौँ, त्यहाँसम्म पुग्नको लागि साधन यातायातको लागि खर्च जुटाउँछौँ। त्यसरी हामीलाई चाहिँ पारदर्शिता अहिलेसम्म त्यसरी कसैले ल यति हिनामिना गर्यो भनेर भनेको रेकर्ड पनि छैन। उहाँहरूले चाहिँ मलाई अटोमेटिकली मेरो प्राइभेट ब्याङ्कमा चाहिँ 2 लाख रुपियाँ सपोर्ट, 1.5 लाख रुपियाँ भनौँ न सपोर्ट गर्नुभयो। त्यो सोसाइटीमा म रमाउन चाहन्छु जहाँ अरूलाई हुन्छ नि तिरस्कृत गरिएका जो व्यक्तिहरू छन् नि उनीहरूको मुखमा मैले हाँसो ल्याउन चाहन्छु, खुसी ल्याउन चाहन्छु। त्यो पुरा भइसके पछाडि बाँकी जीवनको बारेमा त सोचौँला न के छ। तपाईँको त्यहाँ गाउँका क्लिनिकहरूमा तपाईँको एउटा प्यारासिटामोल पनि थिएन कि दाइ स्वास्थ्य चौकीहरूमा होइन।
हजुर।
त्यो अवस्थालाई देखेर चाहिँ अब पनि धेरै यो स्वास्थ्य क्षेत्रमा चाहिँ अझ धेरै ध्यान दिनुपर्ने रहेछ सरकारले, जहाँ चाहिँ दिएको छैन, जहाँ हामी पुग्यौँ यति विकट ठाउँ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यहाँले फ्रेममा देखिसक्नु भएको छ चिर परिचित अनुहार। विभिन्न सामाजिक संस्थामा रहेर नेपाली जनमानस माझ पीडामा परिरहेका विभिन्न व्यक्तिहरूको आलो घाउमा मलमपट्टि लगाउँदै अगाडि बढ्नुहुने एक चेली हुनुहुन्छ भूमिका रसाइलीजी। उहाँसँग म कुराकानी गर्छु। विगतका समयमा सञ्चार माध्यममा पनि क्रियाशील हुनुहुन्थ्यो। यहाँसँग हामी बातचित गर्नको लागि आज संयोग जुराएका छौँ। यहाँलाई स्वागत छ।
Thank you भैया, thank you so much.
हिजो आजको दैनिकीहरू कसरी बितिरहेका छन्?
दैनिकी चाहिँ यस्तो छ दाइ, अब यो केही समय चाहिँ म यो कोभिडको कारणले गर्दा जुन दोस्रो चरणको लकडाउन भयो, यो विषयमा चाहिँ हामी अलिकति स्वास्थ्य क्षेत्रलाई ध्यानमा राखेर चाहिँ विभिन्न जिल्लाहरूमा गइयो होइन। स्वास्थ्य उपचार गाउँघर क्लिनिक हाम्रो चाहिँ कैलालीबाट सुरु भएको गाउँघर क्लिनिक, र त्यहाँबाट चाहिँ हामी विभिन्न ठाउँहरूमा चाहिँ स्वास्थ्य उपचार निःशुल्क स्वास्थ्य शिविर लगेर गाउँघर क्लिनिकबाट गएका थियौँ। र त्यस पछाडि मैले फेरि भलो भकारी कोषको म काठमाडौँबाट हिँड्ने काठमाडौँ संयोजक भएको भएर यो समयमा अरूलाई त नर्मली गाह्रो छँदैछ, यतिखेर मठ मन्दिरमा बस्ने भक्तजन पूजाआजा गर्ने त्यहाँका साधु सन्त र तपाईँको एकदमै अति विपन्न परिवार जसलाई खान लाउन नै गाह्रो भएको थियो यो अवस्थामा, त्यस्ता व्यक्तिहरूलाई चाहिँ घर घरमा भनौँ न विभिन्न जिल्लामा चाहिँ रासनहरू तपाईँको खाद्यान्न वितरण गरेर चाहिँ भर्खरै अस्ति मात्रै आज 2 दिन भयो भर्खरै मात्र काठमाडौँ आइपुगेको छु।
हजुर।
त्यही जे होस् हिजो र आज त रेस्टमै बित्यो भनौँ र यहाँहरूको निमन्त्रणाले यहाँ आउन पाएँ। सर्वप्रथम यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई यहाँको उमेरका विषयमा हामीले सोध्न मिल्छ?
मिल्छ दाइ एकदमै।
कति वर्ष पुग्नुभयो?
म अहिले 21 वर्ष भयो।
21 वर्ष पुग्नुभयो।
हजुर
21 वर्षको यो खाइलाग्दो उमेरमा तपाईँ सामाजिक सेवाका निमित्त विभिन्न जिल्लाहरूमा पुग्नु भएको छ।
हजुर।
मनबाट कस्ता किसिमका भावहरू उत्पन्न हुन्छन् यो उमेरमा पनि सामाजिक सेवा गर्दै हिँड्दाखेरि?
यस्तो छ दाइ, यो चाहिँ मलाई कसैले मलाई यो गर्नै पर्छ भनेर सिकेको पनि होइन मैले, र मेरो बाध्यता पनि होइन। कस्तो भइदियो भने एक्सिडेन्टली आजभन्दा 4 वर्ष अगाडि चाहिँ म 4 वर्ष अगाडि चाहिँ कलेज लाइफमा 11 पढ्दाखेरि हो मलाई लाग्छ, चाहिँ बल्खु चोकमा अलपत्र अवस्थामा एकजना दिदी भेटिनु भएको थियो, लुम्बिका बुढा मगर, जो रोल्पाको हुनुहुन्थ्यो।
हजुर।
त्यतिखेर म जलजला टिभीमा एज अ प्रोग्राम प्रेजेन्टरको रूपमा काम गर्थेँ, भिजेको रूपमा।
हजुर।
अनि उहाँसँगबाट सुरु भएको मेरो सामाजिक काम खासमा होइन। त्यो उहाँलाई चाहिँ बल्खु चोकमा चाहिँ बेवारिसी अवस्थामा त्यो सीता पेट्रोल पम्प अगाडि चाहिँ बसेको र लाइभ भिडियो उहाँको एउटा ट्याक्सी ड्राइभरले चाहिँ छोइसङ लामा भन्ने दाई हुनुहुन्छ, उहाँले चाहिँ एउटा लाइभ भिडियो हाल्नु भएको थियो। त्यो लाइभ भिडियो चाहिँ यति धेरै भाइरल भइदियो। त्यस पछाडि हाम्रो जलजला टिभीको हाम्रो सर हुनुहुन्थ्यो वीरेन्द्र खड्का, उहाँले चाहिँ बहिनी यस्तो यस्तो एकजना रोल्पाको दिदी हुनुहुँदो रहेछ होइन, यसरी सामाजिक सञ्जालमा चाहिँ यस्तो यस्तो भिडियोजहरू आइरहेछ, के गर्ने भन्नुभयो। अनि उहाँलाई रेस्क्यु गरौँ न त भन्ने थट आयो कि। अनि रेस्क्यु गरिसके पछाडि उहाँलाई 63 दिन पाटन हस्पिटलमा राखेर उपचार गराइयो। म आफै बसेर उहाँको हरेक कुराहरू, उहाँलाई हुन्छ नि कपडा लगाउने सेन्स थिएन, खाने सेन्स थिएन, एकदमै बेवारिसी अवस्थामा हुनुहुन्थ्यो, धेरै पटक अब्युज भइसक्नु भएको हुनुहुन्थ्यो।
हजुर।
अनि म सल्यानको, उहाँ रोल्पा भन्न बित्तिकै आफ्नो एउटा आफ्नोपन फिल भयो। त्यसपछि उहाँलाई रेस्क्यु गरिसके पछाडि मान्छेहरूले अलिक चिन्न थाल्नुभयो मलाई, सहयोग आयो देश विदेशबाट। अनि अर्को फेरि रोल्पाकै अर्को एकजना दिदी पनि त्यस्तै अवस्थामा भेटिएकोलाई मलाई फोन आयो, रेस्क्यु गर्नुपर्ने भयो भनेर उहाँलाई हामीले नेपालगञ्जको आश्रममा राखिदियौँ। त्यस पछाडि बिस्तारै सडकमा बालबालिकाहरू भेटिन थाले होइन, एकल महिलाहरू, त्यस्तो बेवारिसे महिलाहरू भेटिन थाल्नुभयो। बिस्तारै मैले त्यहाँबाट चाहिँ उहाँहरूलाई संस्थामा फिजिकल चेकअप गराउने र कुनै उनीहरूसँग सम्बन्धित संस्था जसले काम गरिरहेका छन् ती संस्थाहरूमा लगेर चाहिँ उहाँहरूलाई सेपरेटली राखिदिने वातावरण गराइदिन थालेँ होइन। अनि त्यहाँबाट बिस्तारै त्यसरी नै सुरु हुन्थ्यो। म चाहिँ नेपाल स्नेही काखमा बिहान योगा सिकाउँथेँ त्यो टाइममा, जाने आउने क्रममा त्यस्ता बालबालिकाहरू धेरै भेटिनुहुन्थ्यो। अनि म चाहिँ कस्तो नेचरको भने म जस्तो मान्छेको बारेमा पनि मलाई जान्न मन लाग्थ्यो कि, चाहे त्यो पीडामा परेको होस्, चाहे त्यो धेरै खुसी मान्छे होस्, उसको बारेमा मलाई बुझ्न मन लाग्थ्यो। कसै पीडामा छ भने त्यसको पीडा मलाई यो वेमा बुझ्न मन लाग्थ्यो। यदि मैले बुझेँ भने त मैले त्यसलाई अरूले जस्तो डोमिनेट गर्दिनँ नि होइन, त्यो वेमा बुझ्न मन लाग्थ्यो। अनि त्यस्तै गर्दा गर्दै यो अब क्रमशः हुन्छ नि, एउटा आउनुभयो, उहाँलाई रेस्क्यु गरेर घर पुऱ्याए। लुम्बिका अहिले यति खुसी हुनुहुन्छ उहाँ चाहिँ, हुन्छ नि मलाई एउटा बच्चा जस्तो, मेरो बच्चा जस्तो लाग्छ कि। त्यसरी उहाँ ममा आश गर्नुहुन्छ, काठमाडौँ आउँदाखेरि कहाँ हुनुहुन्छ, के हुनुहुन्छ।
कति उमेरको हुनुहुन्थ्यो लुमिका?
लुम्बिका 25 वर्षको हुनुहुन्थ्यो होइन, तर पनि एकदमै सानो बालबालिका जस्तो उहाँ चाहिँ मानसिक रूपमा पुरै असन्तुलित होइन, घरबाट 6 वर्षदेखि हराएको चेलीलाई चाहिँ घर फर्काएर जुन त्यहाँको सोसाइटीले मलाई माला खादा लगाएर चाहिँ हाम्रो छोरी घर फर्काइदिएकोमा, तपाईँले सुरक्षित ल्याइदिएकोमा, हामीले मरिसकेको छोरीलाई फिर्ता ल्याइदिनु भयो भनेर जुन खालको सम्मान र माया दिनुभयो, त्यसले अझै धेरै जिम्मेवार बनायो।
25 वर्षको हुनुहुन्थ्यो।
अब त म यो काम गर्नुपर्छ भन्ने फिल भयो। अनि आफै पनि एउटा हुन्छ नि संस्थामा हुर्केको मान्छे म, अनि त्यसरी सपोर्ट लिएर किन विविध कारणले त्यसरी बस्दाखेरि त्यहाँ मैले अनाथ बालबालिका, त्यसै गरी धेरै हुन्छ नि विपन्न परिवारका बालबालिका, धेरै अरूभन्दा अलिकति फरक किसिमका बालबालिकाहरू नै बस्छन् प्रायः एनजिओ, आइएनजिओ र अनाथ आश्रमहरूमा। ती आश्रमहरूमा जाने कुरामा चाहिँ मैले धेरै कुराहरू सिक्न पाएँ उहाँसँग, जुन कुराले चाहिँ मलाई उहाँहरूसँगै काम गर्नुपर्छ भन्ने कुरालाई चाहिँ प्रेरित बनायो। अनि यो काम गर्नको लागि चाहिँ एजले म्याटर गर्दो रहेनछ क्या दाइ। तपाईँलाई को मान्छे, तपाईँले यदि कसैको लागि केही गर्न सक्नुहुन्छ र तपाईँले कसैलाई केही कुराको खुसी दिन सक्नुहुन्छ भने त्यो खुसी चाहिँ सक्सेसको रूपमा म्याटर गर्दो रहेछ। म एज भएँ, मैले यो काम यो टाइममा चाहिँ यो गर्नुपर्छ, पढ्नुपर्छ, पढाइ मेरो आफ्नो ठाउँमा चलिरहेछ, तर त्यो बाहेक चाहिँ मैले केही गर्नु पर्यो भने चाहिँ मेरो कारणले कसैको मुहारमा खुसी देखिरहेको छु नि त, मैले कसैको परिवारलाई खुसी बनाइरहेको छु नि त, त्यो भएर फाइन भनेर त्यो तरिकाले गएको। बाँकी आफ्ना रहरहरूलाई यो एजमा घुम्न मन नलाग्ने हुँदैन, साथीभाइ भेट्न मन नलाग्ने हुँदैन होइन, रमाइलो गर्न मन लाग्छ, तर त्यो रमाइलो त्यो साथीभाइ मैले सबै त्यही माहौलमा भेटाएको छु। मैले सामाजिक काम गर्दाखेरि मैले धेरै परिवार पाएको छु ठाउँ ठाउँमा होइन, धेरै शुभचिन्तकहरू कमाएको छु। त्यसैले हुन्छ नि खासै मलाई चाहिँ मेरो सानो एजमा मैले यति धेरै काम गरेँ अथवा यो काम चाहिँ गर्न नहुने थियो, यो बेलामा म रमाउनु पर्ने थियो, कुनै कुराको पनि रिग्रेट मलाई कहिले हुँदैन।
तपाईँको यो अहिले पछिल्लो समयमा पश्चिमतिरको यात्रा थियो नि, विभिन्न जिल्लाहरूमा जानुभयो नि, कुन भूमिकाका साथमा तपाईँ पुग्नु भएको थियो त्यहाँ?
हजुर हजुर। यस्तो थियो, त्यहाँ चाहिँ एउटा सामाजिक अभियन्ताको रूपमा थिएँ म। यो हाम्रो चाहिँ गाउँघर क्लिनिकको कुरा गर्नुभयो तपाईँले, पश्चिमतिर भनेपछि म गाउँघर क्लिनिकको लागि गएको हुँ।
हजुर।
काठमाडौँमा दोस्रो चरणको लकडाउन भयो, लास्ट इयरभन्दा अझ धेरै भयानक भइदियो नि त यो सिचुएसन, के अरे लकडाउन भयो, त्यसपछि अक्सिजन नपाउने मान्छेहरू, प्यारासिटामोल नपाउने, त्यस्तो एकदमै सिचुएसन एकदमै गाह्रो भइसके पछाडि म केही समय चाहिँ अलिकति सामाजिक कामबाट ब्रेक थिएँ। जस्तै लास्ट इयर चाहिँ हाम्रो चैत 14 गतेदेखि नै तपाईँको खुल्ला मञ्चमा त्यस गरी थापाथली पछाडि चाहिँ खाना खुवाउने निःशुल्क हाम्रो टिम नेपालबाट चाहिँ आबद्ध भएर एक्टिभ मेम्बरको रूपमा म विभिन्न जिल्लाहरू त्यहाँबाट पनि जाने मौका पाएको थिएँ। यो टाइममा चाहिँ अलिकति केही फरक गरौँ, अलिकति बरु आफूलाई ग्याप लिएर अलिकति हुन्छ नि, बिहान गएर हामी खाना खुवाउँछौँ, भोलिपल्ट फेरि त्यही पीडाको त्यही सेम फेस लिएर त्यो मान्छे सडकमै आएको हुन्छ कि। त्यो देख्दाखेरि चाहिँ मैले कसरी चेन्जेस गर्न सकेर सोसाइटीलाई, अर्को दिन त फेरि उहीँ आउनु भएको छ। अनि उहाँको त्यो दिनदिनै पीडा सुन्दा सुन्दा चाहिँ म अलिकति उहाँलाई हेल्पलेस फिल गरेर चाहिँ म त्यो ठाउँबाट अलिकति टाढा बसेको थिएँ।
हजुर।
अनि जनक सुनार भन्ने सर हुनुहुन्छ कैलालीमा, जो चाहिँ एकदमै एक्टिभ मेम्बर, एक्टिभ हुन्छ नि, सामाजिक काममा निकै एक्टिभ विद्यार्थी अभियन्ता हुनुहुन्छ। नमुना अध्ययन गृह खोल्ने त्यहाँको कमैया बस्तीहरूको लागि, चौधरी बस्तीका लागि चाहिँ एउटा हुन्छ नि नमुनाको रूपमा चाहिँ एउटा अध्ययन गृह खोल्नु भएको छ उहाँले चाहिँ। उहाँहरूले एउटा कैलालीमा नर्मली एउटा हेल्प डेस्क खोल्नु भएको थियो। अनि त्यो हेल्प डेस्क खोल्न बित्तिकै उहाँले नर्मली कोरोना सम्बन्धी जानकारी दिने, अनि त्यस पछाडि हुन्छ नि मास्क सेनिटाइजरहरू वितरण गर्ने, जो सचेत गराउने काम गरिरहनु भएको थियो। अनि सामाजिक काम भनेको चाहिँ त्यसरी गाउँमा गर्ने हो नि त होइन, यहाँ त सबैजना सामाजिक अभियन्ताहरू यसरी उर्लिनु भएको छ, तर गाउँमा चाहिँ मान्छेहरूलाई धेरै समस्या छ कि अझ कोरोना भाइरसले त कुनै विकट गाउँ केही भनेको छैन नि त, सबै ठाउँमा अप्ठ्यारो छ। अनि यो सिचुएसनमा चाहिँ उहाँहरूले त्यो हेल्प डेस्क खोल्दाखेरि चाहिँ म चाहिँ तपाईँहरूसँग आबद्ध भएर काम गर्न चाहन्छु, यसरी गर्ने हो, तपाईँहरूले गाउँमा गर्नुभएको काम चाहिँ अत्यन्तै राम्रो छ है भनेर चाहिँ म उहाँहरूसँग आबद्ध भएँ। सानो सहयोग पठाएँ मैले आफ्नो थ्रुबाट। अनि बिस्तारै उहाँहरूले चाहिँ एउटा थट निकाल्नुभयो, एक दुईजना बिरामीको चाहिँ उहाँहरूलाई कन्ट्याक्ट आएछ कि एकदमै गाह्रो बिरामीहरू हुनुहुँदो रहेछ, अनि किरा परेको बिरामीहरूको चाहिँ त्यो कोभिडको कारणले गर्दाखेरि बिरामी एकदमै हस्पिटल ल्याउन पोसिबल थिएन कैलालीबाट।
हजुर।
त्यो भइसके पछाडि उहाँहरूले चाहिँ उपचार क्रममा त्यो दुईजना बिरामीहरूलाई चाहिँ रेस्क्यु गरेर उपचार गरिसके पश्चात चाहिँ उहाँहरूले ऱ्यान्डमली दुईजना साथीहरू डक्टर हुनुहुन्छ, हिक्मत बुढा छेत्री भन्ने हाम्रो स्वास्थ्यकर्मी होइन, उहाँलाई पनि एकदमै सम्मान गर्न चाहन्छु यति बेला।
हजुर।
उहाँहरू दुईजनाको सल्लाह भए पछाडि चाहिँ ल गाउँघर क्लिनिक जाउँ है अब चाहिँ, जहाँ चाहिँ स्वास्थ्य र उपचार र औषधिको पहुँच पुगेको छैन त्यो ठाउँमा चाहिँ स्वास्थ्य उपचारका लागि जाउँ हामी भनेर चाहिँ उहाँहरूले सल्लाह गर्नुभएछ।
हजुर।
अनि ठ्याक्क म अलि अगाडिदेखि नै हामी ल मिलेर गर्नुपर्छ, केही गर्नुपर्छ भनिरहेको यो कुरा सेयर गर्नुभयो, ल हुन्छ गरौँ भन्यो। त्यस पछाडि नर्मली काठमाडौँबाट मैले कैलालीको क्याम्पको लागि चाहिँ प्यारासिटामोलहरू अलिकति फन्ड खोजेर चाहिँ औषधिहरू पठाउने र यहाँबाट चाहिँ त्यसरी काम गरेँ। अनि दोस्रो पटक चाहिँ के सल्लाह आयो भने म चाहिँ अलिकति पहिले पनि मेडिकल क्याम्पहरूमा हिँड्नेको र तपाईँको यो तपाईँ 72 सालको भूकम्पको बेलामा चाहिँ हाम्रो गाउँ गाउँमा चाहिँ हामी स्वास्थ्य शिविर गएको थियौँ क्या, जस्तै सिन्धुपाल्चोकतिर यतातिर म्याग्दीतिर चाहिँ हामी स्वास्थ्य शिविर गएको थियौँ।
हजुर।
त्यो बेला चाहिँ मलाई काउन्सिलिङ गर्ने र मलाई फिजियोथेरापी सम्बन्धी थोरै ज्ञान थियो र मैले चाहिँ के भने भने उहाँहरूले त्यहाँनिर चाहिँ के समस्या भयो, त्यहाँनिर चाहिँ हामीले गर्न नसकेको कुरा चाहिँ के थियो त भनेर बुझ्दाखेरि महिलाहरूले चाहिँ विशेष गरी आफ्नो समस्याहरू धेरै लुकाउन थाल्नुभयो, डक्टरहरूलाई भन्न नखोज्ने होइन, सेयर नगर्ने, पश्चिमी समाजमा अझै यो कुराहरू गाह्रो रहेछ, हामीलाई चाहिँ तपाईँ यहीँ आइदिँदा कस्तो हुन्छ भनेर भन्नुभयो। ठिक छ म आउँछु भने। त्यस पछाडि भविष्य नेपाल मैले छुटाउनै नपर्ने नाम हो, जहाँ म हुर्केँ, म बढेँ, म ठुलो भएँ। स्विजरल्यान्डबाट चाहिँ मैले यो पोस्टहरू देखिसकेपछि सामाजिक सञ्जालमा म चाहिँ गाउँघर क्लिनिकको लागि चाहिँ जहाँ चाहिँ स्वास्थ्यको चाहिँ पहुँच छैन, हस्पिटलको पहुँच छैन, त्यो ठाउँमा चाहिँ निःशुल्क स्वास्थ्य सेवा लिएर जाँदैछौँ है हामी शिविर लिएर भनेपछि उहाँहरूले चाहिँ मलाई अटोमेटिकली मेरो प्राइभेट ब्याङ्कमा चाहिँ 2 लाख रुपियाँ 1.5 लाख रुपियाँ भनौँ न सपोर्ट गर्नुभयो। त्यस पछाडि बिस्तारै सहयोग आउने क्रम जारी भयो। मैले मेडिसिनहरू किनेँ, बोधिसत्व जुन तपाईँको यो लकडाउनको समयमा चाहिँ धेरै धेरै जिल्लाहरूमा चाहिँ औषधि उपचारका सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू वितरण गर्नुभएको छ। उहाँले मलाई 1 लाख बराबरको सामान दिनुभयो, औषधिहरू दिनुभयो। त्यो लगेर चाहिँ म कैलाली गएँ। त्यस पछाडि हामी विभिन्न जिल्लामा, दैलेखमा, जाजरकोटमा धेरै गरेर हामीले टोटली यो बेलामा चाहिँ 1500 भन्दा बढी बिरामीहरूको चाहिँ उपचार गऱ्यौँ होइन। अनि त्यो उपचार गर्ने क्रममा चाहिँ के फिल भयो मलाई भने काठमाडौँमा त गल्ली गल्लीमा मेडिकल छन् नि दाइ होइन र, हस्पिटल छन् चोक चोकमा, र त यहाँ मान्छेहरू हुन्छ नि स्वास्थ्य उपचार नपाएर मर्ने सिचुएसन त यहाँ त छैन नि त।
हजुर।
सामाजिक अभियन्ताहरू हुनुहुन्छ, आर्थिक रूपमा गाह्रो हुनेहरूलाई, पैसा हुनेहरूले त राम्रो राम्रो हस्पिटलहरूमा उपचार पाएकै छन्, तर त्यो ठाउँमा सेवा पुग्न जरुरी छ जहाँ एउटा प्यारासिटामोलको लागि दिनभर बच्चा च्यापेर लाइन बसेर बस्नुहुन्छ कि। हो, यो सेवा चाहिँ सरकारले पनि गर्नु पर्थ्यो होइन। स्वास्थ्य शिविर तपाईँको त्यहाँ गाउँका क्लिनिकहरूमा तपाईँको एउटा प्यारासिटामोल पनि थिएन कि दाइ स्वास्थ्य चौकीहरूमा होइन।
हजुर।
त्यो अवस्थालाई देखेर चाहिँ अब पनि धेरै यो स्वास्थ्य क्षेत्रमा चाहिँ अझ धेरै ध्यान दिनुपर्ने रहेछ सरकारले, जहाँ चाहिँ दिएको छैन, जहाँ हामी पुग्यौँ। यति विकट ठाउँ जहाँ गाडी छैनन्, खच्चडको सहायतामा सामान बोक्नुपर्छ, भरिया बोकाउनुपर्छ, त्यो लगेको औषधि बिरामी भाटामा पुर्याउनको लागि पनि हामीलाई धौधौ पर्थ्यो कि। त्यस्तो सिचुएसनहरू पार गरेर चाहिँ जे होस् यो यात्रा चाहिँ जे होस् त्यही हो, सामाजिक सेवा सँगसँगै तपाईँको स्वास्थ्य सेवामा पनि अझै धेरै हामी ध्यान केन्द्रित गर्नुपर्छ। स्वास्थ्यका कारण चाहिँ औषधि उपचार नपाएका कारण दिनदिनै सुत्केरीहरू मरिरहेका छन्, दिनदिनै तपाईँको आमाहरूलाई, वृद्ध आमाहरू हुनुहुन्छ, दमको रोगीले यति च्यापेको छ, त्यहाँ खानको लागि औषधि छैन एउटा, होइन। त्यो समस्याहरूलाई चाहिँ हामीले केही हदसम्म समाधान गर्न पायौँ पश्चिमका धेरै जिल्लाहरूमा गएर। त्यो चाहिँ एकदमै आफूलाई पनि ए मैले त्यतिजनालाई त हामीले गऱ्यौँ नि त हाम्रो संयुक्त पहलमा भन्ने चाहिँ लाग्छ, अहिले एकदमै खुसी लाग्छ।
सुन्नलाई चिल्ला कुरा, बुझ्नेलाई पनि चिल्ला कुरा, तर बजारमा बडो टिका टिप्पणीहरू भइरहेका छन्।
एकदम।
तपाईँ अभियन्ताको रूपमा पश्चिमतिर गएर यति राम्रो काम गरेर आउनुभएछ।
हजुर हजुर।
अभियन्ताहरूले सामाजिक कामका लागि गर्ने आर्थिक कसरी जुटाउँछन् र कसरी पारदर्शी हुन्छ?
यस्तो छ दाइ, हामीले चाहिँ अरूले के गर्नुहुन्छ म अरूको भन्दिनँ होइन, तर मेरो टिम मेम्बरमा हामीले चाहिँ जसरी मैले अगाडिदेखि, मलाई त आजदेखिबाट होइन नि त दाइ, मैले 4-5 वर्ष भइसक्यो काम गरेको। मलाई जति मेरो धेरै ठुलो सर्कल छैन, मलाई धेरै मान्छेहरूले चिन्नुहुन्न, तर जतिले चिन्नुहुन्छ एकदमै मेरो हरेक काममा साथ दिनेहरू हुनुहुन्छ। देश विदेशबाट मेरो अभिभावकहरू हुनुहुन्छ, मेरो आफन्त इष्टमित्रले चाहिँ ल मैले यस्तो काम गर्दैछु है भनेर मैले गरेको देखिसकेपछि चाहिँ उहाँहरूले हुन्छ नि पछिल्लो समय चाहिँ मजाले मलाई ल तपाईँ चाहिँ यो ठाउँमा जाँदै हुनुहुँदो रहेछ, यो काम गर्दै हुनुहुँदो रहेछ, यो गर्नुहोस् है भनेर उहाँहरूले सकेको सपोर्ट, आर्थिक सहयोग होस्, हरेक कुराहरूमा चाहिँ मलाई सपोर्ट गरिरहनु भएको छ।
पछिल्लो समयमा आर्थिक निकै हिनामिना भएका टीका टिप्पणीहरू बजारमा पाइन्छ अभियन्ताहरूको तर्फबाट, यसलाई यहाँले कसरी बुझ्नुहुन्छ?
हजुर। यस्तो छ, त्यो अब कसले कसरी पठाउनुहुन्छ, कुन माध्यमबाट पठाउनुहुन्छ र कसलाई कति विश्वास गर्नुहुन्छ भन्ने कुरा हो होइन।
हजुर।
मेरो त्यति ठुलो सर्कल नभएका कारणले गर्दाखेरि मलाई पारदर्शिता जस्तै औषधि उपचारका क्रममा लाग्ने खर्चहरू तपाईँ होइन, मेडिसिनहरू र हामीलाई त आउने सहयोग त्यही नै हो नि त। विश्वास गरेर ल 10,000 यो क्याम्पको लागि है भन्नुहुन्छ, त्यहाँबाट हामीले औषधि जुटाउँछौँ, त्यहाँसम्म पुग्नको लागि साधन यातायातको लागि खर्च जुटाउँछौँ। त्यसरी हामीलाई चाहिँ पारदर्शिता अहिलेसम्म त्यसरी कसैले ल यति हिनामिना गर्यो भनेर भनेको रेकर्ड पनि छैन र हामीले त्यसरी हिनामिना गरेको रेकर्ड पनि छैन। त्यो भएर यो विषयमा चाहिँ म त्यति अनुभवी छैन दाइ, किनभने मैले त्यति ठुलो रकम जस्तै औषधि आयो, मलाई सपोर्ट जसरी 1.5-2 लाख जति सपोर्ट आयो, हामीले औषधि किन्यौँ, उपचार गऱ्यौँ, त्यहाँ पुग्नु पर्यो, फर्किनु पर्यो होइन। त्यस पछाडि त्यो कुराहरूले गर्दाखेरि चाहिँ हुन्छ नि आर्थिक रूपमा ठुलो हिनामिना पारदर्शिता टिममा हुन जरुरी छ कि। मेन कुरा जसले हामीलाई सहयोग गर्नुहुन्छ उहाँलाई कसरी सन्तुष्ट गराउने, उहाँले कुन माध्यमबाट पारदर्शित खोज्नुहुन्छ, हिसाब किताब खोज्नुहुन्छ, उहाँलाई क्लियर बनाउने कुरा आफ्नो ठाउँमा रह्यो। र अर्को कुरा फेरि हामी आफै पनि टिमभित्र पनि यो कुराको लागि मनमुटाव नभइदियोस् भन्नको लागि र आफूले चाहिँ के गरिरहेछौँ होइन, टिममा चाहिँ कसरी चाहिँ यसलाई विश्वसनीय बनाउने, टिम मेम्बरहरू मेन मिलेर चाहिँ ल यो कुरामा यति खर्च भयो, यहाँबाट यति आयो भनेर हामी टिमलाई जानकारी भएर खर्च र नाफा, खर्च भएको कति कसलाई के काममा खर्च भयो भनेर जुन कुरा हिसाब चाहिँ एकदमै क्लियरली हामीले चाहिँ एकअर्कालाई बुझाउने गर्छौँ टिम मेम्बरमा। त्यसैले गर्दा हाम्रो टिममा चाहिँ यस्तो खालको आर्थिक विभेद, आर्थिकमा यस्तो हिनामिना भयो, यस्तो खालको कुरा अहिलेसम्म आएको छैन, मैले भोगेको छैन।
तपाईँहरू टिम चाहिँ कसरी चल्नुहुन्छ? पूर्व पश्चिमतिर धेरै समाजसेवाका नाममा जानुहुन्छ होइन, टिम कसरी चल्नुहुन्छ यो बताइदिनुहोस् त।
यस्तो छ दाइ, म चाहिँ आफू इन्डिपेन्डेन्ट, हामी यस्तो छ टिममा म सामाजिक काम भन्नाले हामी 24 घन्टा सामाजिक काम गर्ने कोही पनि छैनौँ हाम्रो टिममा। कोही पढाइ गर्नुहुन्छ, कोही बिसाइड जब गर्नुहुन्छ, जस्तै हाम्रो डक्टर साहब हुनुहुन्थ्यो होइन, उहाँको आफ्नो बिसाइड जब छ, आफ्नो काम थियो, त्यो यो कोभिडको बेलामा अलिकति फ्री टाइममा मात्रै हामीले उपचारहरू गरेका थियौँ होइन।
हजुर।
म योभन्दा बाहेकको टाइममा म आफै पनि एउटा न्युज रिपोर्टरको रूपमा काम गर्थेँ पहिले पहिले, र त्योभन्दा अगाडि मैले अलिअलि हुन्छ नि यो डकुमेन्टहरूमा चाहिँ भोइस दिने काम गर्छु होइन। अनि त्यसले गर्दाखेरि चाहिँ र मेरो फ्यामिली ब्याकग्राउन्ड मेरो लागि चाहिँ एकदमै स्ट्रङ छ होइन। मेरो आफ्नो परिवारले पनि ल यहाँ जानु पर्यो, ट्रान्सपोर्टेसन यताउताको लागि चाहिँ मेरो चाहिँ त्यसरी चलिरहेछ। अब अरूले कसरी चलाउनु भएको छ त्यो चाहिँ उहाँहरूलाई नै सोध्नुपर्छ जसले गरिरहनु भएको छ होइन। हामी चाहिँ अब जुन ठाउँमा जे कुराको आवश्यक पर्छ त्यहाँ ठाउँमा जान्छौँ, उपचार गर्छौँ, सेवा दिन्छौँ, फर्किन्छौँ होइन। जस्तै कुनै म संस्थालाई रिप्रेजेन्ट गरेर गएको हुन्छु भने त्यो संस्थाको तर्फबाट के कसरी बेहोर्नुहुन्छ, उहाँहरूको आफ्नो एउटा छुट्टै विधान हुन्छ होइन, छुट्टै आफ्नो नियम हुन्छ संस्थाको, त्यसरी नै खर्च चलिरहेको हुन्छ नर्मली।
हजुर।
र मलाई चाहिँ आफू हिँड्नको लागि र आफू पालिनको लागि चाहिँ मलाई कसैले दिएको पैसाबाट चाहिँ होइन कसैको घाँस काटेर खानु परेको चाहिँ अहिलेसम्म छैन भनौँ न। म आफ्नो लागि चाहिँ इन्डिपेन्डेन्ट छु।
तपाईँ स्वास्थ्य सामग्री लिएर त्यतातिर पुग्नुभयो, धेरै सेवामूलक काम गरेर पनि आउनुभयो।
हजुर हजुर।
यतिखेर तपाईँ व्यक्तिको तर्फबाट एउटा सामाजिक उत्तरदायित्व बोकेर हिँड्ने एउटा नारीको तर्फबाट त्यसरी विभिन्न जिल्ला जिल्लामा पुगिरहँदाखेरि सरकारले त्यसतर्फ ध्यान नदिएको हो सर्वसाधारणको स्वास्थ्य उपचारका निमित्त?
एकदमै लापरवाही यो विषयमा। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। म सरकारभन्दा पनि सरकार त्यो हो जो हरेकको अहिले त गाउँ गाउँमा सहर सहरमा सरकार छ भनिएको छ नि होइन। गाउँपालिका अध्यक्षहरूलाई हामीले यति मात्र तपाईँको उपचार गरेर जाने क्रममा चाहिँ यतिसम्म पनि पाइयो कि त्यहाँनिर तपाईँको गाउँमा चाहिँ हामी उपचार गर्न आउँदैछौँ है होइन, त्यसको लागि औषधिहरूको लागि हामीले आफ्नो तरिकाबाट म्यानेज गरेर आउँछौँ, तपाईँहरूले एउटा ट्रान्सपोर्टेसनको मात्र त्यो औषधिलाई सुरक्षित तपाईँको गाउँमा लग्ने वातावरण मात्र मिलाइदिनुहोस् भन्दाखेरि पनि कतिपय ठाउँमा चाहिँ के भन्नुभयो भने हुन्छ नि ध्यानै नदिएको जस्तो कि।
हजुर।
तर त्यही ठाउँमा जुन ठाउँमा लापरवाही गर्नुभयो, जुन वडा अध्यक्षहरूले चाहिँ हामीलाई राम्रो रेस्पोन्स दिनु भएन, त्यही गाउँमा हामी पुग्दाखेरि त्यहाँ जस्तो स्वास्थ्य स्थिति मान्छेहरूको खराब अन्त कतै पनि छैन के, हो कि नै? जस्तै गाउँघरमा अहिले त स्वास्थ्य चौकी ठाउँ ठाउँमा हुनपर्ने हो नि, हरेक वडामा हुन जरुरी छ कि। त्यस्तो छैन भने यो स्वास्थ्य शिविर भनेको चाहिँ आफ्नो हुन्छ नि मेडिसिन पब्लिक गर्नको लागि विभिन्न स्वास्थ्यका क्षेत्रबाट जानुहुन्छ, तर साँच्चीकै उपचार गर्नको लागि गइएको पाइएन कि त्यहाँ। तपाईँको कस्तो छ भने एउटा एक्जाम्पल मलाई दिन मन लाग्यो, हामीले क्याम्प गरेको ठाउँमा जाजरकोटमा उपचार गर्नको लागि 8-9 घन्टाको बाटो चाहिँ हिँडेर डोकोमा बोकेर बिरामीहरू ल्याउनु भएको हुन्थ्यो क्या त्यहाँ होइन। गर्भवती महिलाहरू तपाईँको बाल बच्चासम्म 8-9 घन्टा तपाईँको स्वास्थ्य निःशुल्क उपचार हुँदैछ है भनेपछि सबै ठाउँको मान्छेहरू त्यहाँ भेला हुने भयो। अनि एउटा प्यारासिटामोल मात्रै चाहिएको छ उहाँलाई, ओन्ली फिभर छ, ज्वरो मात्रै छ, टाउको मात्रै दुखेको छ भए पनि उहाँ 1.5-2 घन्टा चाहिँ हुन्छ नि लाइनमा बसेर त्यत्रो हाम्रो लागि त सबै बराबर, हामीले सबैलाई उपचार गर्नु छ। अनि हामीले उपचार गर्ने बेलामा चाहिँ उहाँहरू 8-9 घन्टाको बाटो हिँडेर आएर चाहिँ लाइन बसिरहनु भएको छ एउटा प्यारासिटामोलको लागि। त्यो भनेको सरकारले यदि त्यहाँ स्वास्थ्य चौकी खोलेको हुन्थ्यो, उहाँलाई ज्वरो आउन बित्तिकै उहाँ उपचार गर्न पाउनु भएको थियो भने त त्यो सिचुएसन आउँथेन नि त। बिरामी उपचार नपाएकै कारण मर्नु भएको छ, धामी झाँक्रीलाई विश्वास गर्न बाध्य हुनुहुन्छ, अन्धविश्वासलाई अपनाउन बाध्य हुनुहुन्छ के।
हजुर।
यदि स्वास्थ्य क्षेत्रमा गाउँ गाउँमा काठमाडौँमा मात्र डेभलप भएर हुँदैन नि त, यहाँ मात्र ठाउँ ठाउँमा हस्पिटल खोलेर हुँदैन कि। काठमाडौँमा हुने ठुला ठुला हस्पिटलहरू चाहिँ हरेक जिल्लामा खोलिनुपर्छ, जहाँ चाहिँ हरेक रोगको उपचार हुनुपर्छ भन्छु।
निकै उच्च सोचका साथमा यहाँका यात्राहरू अगाडि बढिरहेका छन्। लगभग लगभग हामी यो सामग्रीको अन्त्यतिर छौँ। अलिकति रमाइलो पाटोतिर पनि हामी फर्क्यौँ। अब 21 वर्ष भइसक्नु भएछ, बिहा गर्ने सोच गर्नु भएको छैन?
हुन्छ दाइ, एकदमै। छैन दाइ, यस्तो छ अहिले अब
किन? के उमेर अझै नपुगिसकेको हो?
एउटा त त्यो पनि हो, अर्को कुरा चाहिँ म मेरो करियरमा यति बिजी छु कि अहिले मलाई त्यो बिहे गर्नुपर्छ, लभ अफेयरको बारेमा मैले सोचेको छैन, किनभने त्यो टाइम आउला होइन, टाइम आउँछ नि त हरेक कुराको राइट टाइममा मलाई त्यो राइट सोच आउन सक्छ। तर यतिखेर चाहिँ म एउटा पढाइलाई आफ्नो निरन्तरता दिँदा दिँदै अर्कोतिर फेरि के छ भने सामाजिक कामतिर हात हालिरहेको छु, यत्रो समयदेखि गरिरहेको छु। मेरो लागि सक्सेस मलाई धेरै मान्छेहरूले चिनुन्, मलाई सबले वाह वाह भनुन् भने धेरै मान्छे कमायो भने मेरो खुट्टा तान्ने मान्छेहरू त्यसमा आदि हुन्छन् नि त। तर मैले जति मान्छे कमाएको छु उहाँलाई मेरो लागि जुन सोचका साथ उहाँहरूले मलाई जहिले पनि आशिष दिनुहुन्छ, हौसला दिनुहुन्छ, प्रेरणा दिनुहुन्छ, त्यो मान्छेहरूको लागि म जहिले अहिले चाहिँ उहाँहरूको मनमा जति इज्जतका साथ बसेको छु नि, सधैँ यसरी नै बस्न पाऊँ, त्यो कुरालाई चाहिँ म सक्सेस मान्छु होइन। उहाँहरूको मनबाट चाहिँ म कहिले नहट्न पाऊँ, त्यो चाहिँ मेरो लागि सक्सेस हो। र अर्को कुराहरू अप्ठ्याराहरू धेरै कुराहरूमा पनि अप्ठ्यारा छन् होइन। तपाईँहरूले भन्न खोजेको कुरा मैले बुझेँ, किनभने पछि गएर तपाईँ यो सामाजिक काममा बिजी भइराख्दाखेरि चाहिँ हामी होइन आफ्नो परिवार त्योबाट अलिकति टाढा भइन्छ नि त। जस्तै मैले मेरो म घरमा बस्ने भनेको मन्थली झुकेर 3 दिन 4 दिन के यो अहिले पछिल्लो समय, अनि यो टाइममा चाहिँ परिवारप्रति जुन मेरो रेस्पोन्सिबिलिटी छ त्यो मैले गरिरहेको छैन नि त समाज भन्दाखेरि, भोलि चाहिने त मलाई परिवार पनि हो होइन।
हो।
यो विषयलाई चाहिँ लिँदाखेरि कता कता चाहिँ अब चाहिँ अलिकति आफ्नो फ्यामिलीलाई पनि टाइम दिनुपर्छ भन्ने फिल हुन्छ। तर फेरि यति धेरै समस्यामा परेका मान्छेहरू आउनुहुन्छ। अस्ति पनि भर्खरै अब यो तपाईँको म्याग्दी यात्रामा जसरी भलो भकारी कोष चाहिँ हाम्रो जुन यो यसका चाहिँ दाता हुनुहुन्छ, जुन चाहिँ यसको नेतृत्व गर्ने चाहिँ एम खड्का बुवा हुनुहुन्छ म्याग्दीमा बस्ने, उहाँले हामीलाई एकदमै धेरै सपोर्ट गर्नुहुन्छ कि। र काठमाडौँ संयोजक म भएको भएर म्याग्दीमा हामी धेरै मठ मन्दिर आश्रमहरूमा राहत लिएर गयौँ।
त्यो टाइममा बाढी पहिरो यति धेरै आइरहेको थियो क्या, जहाँ चाहिँ बाटो खाली थिएन, हिँड्नु पर्थ्यो, हामी घन्टौँ हिँड्न पर्थ्यो होइन, कोही हिँड्न सकेको छैन, छोरी मान्छेहरू तपाईँहरूलाई गाह्रो हुन्छ, गाडी बन्द छ नजानुहोस् भन्दाखेरि पनि हामी फर्किनु थियो सुरक्षित। त्यो भएको भएर त्यो अप्ठ्याराहरू आउँदाखेरि चाहिँ घरमा चाहिँ यस्तो छोरी स्ट्रगल गरिरहेछ, तिमीलाई के कुरा पुगेन, किन लाइफ आफैले जानी जानी कम्प्लिकेसनमा लागिरहेछौ, किन यति अप्ठ्यारोमा पारिरहेछौ भनेर भन्नुहुन्छ। अनि तिमी आफ्नो बारेमा पनि सोच्नुपर्छ है अब चाहिँ भनेर भन्दाखेरि चाहिँ फ्यामिलीको अगाडि हुन्छ, म सोचिरहेको छु मेरो बारेमा पनि भनिन्छ, तर अहिले खासै बिहे गर्नुपर्छ त्यस्तो सोच आएको छैन।
टेलिभिजनका पर्दाहरूमा देखिने सौन्दर्यता भन्दा सामाजिक उत्तरदायित्व बोकेर हिँड्ने एक चेलीको सौन्दर्यता रूपमा जसोसुकै भए पनि निकै उच्च हुने गर्दछ। त्यो उच्चतालाई हेर्दै कुनै युवकहरू प्रेम प्रस्ताव राख्न आउनु भएको छैन?
राखिहाल्छन् नि दाइ होइन, नर्मल कुरा, प्रेम प्रस्ताव राख्छन्।
राख्छन् है।
कोही मान्छे यस्तो छ, त्यो हरेक वेमा हुन्छ कि कसले त प्रेम भनेको गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा हुन्छ नि त्यो बिहेमै परिणत हुनेवाला प्रेम मात्र सबैले गर्दैन नि दाइ। अझ सामाजिक काम गर्ने भएको भएर धेरै ठाउँमा पुगेको, त्यहाँ चाहिँ मान्छेहरूलाई सेवा गरेको देख्दाखेरि धेरै मान्छेहरूले तपाईँ मलाई राम्रो लाग्यो, तपाईँ एकदमै हुन्छ नि राम्रो स्वभावको हुनुहुँदो रहेछ, त्यो हिसाबले बोल्नुहुन्छ। कसैले कसैले तपाईँ चाहिँ लाइफ पार्टनरको लागि चाहिँ एकदमै बेस्ट मान्छे हो भनेर पनि भन्नुहुन्छ होइन, खुसी लाग्छ उहाँहरूले त्यो अप्रोच गर्न पाउनुहुन्छ। त्यो होइन हरेकको सबैको फिलिङ्सलाई रेस्पेक्ट गर्नुपर्छ, म सबैलाई रेस्पेक्ट गर्छु, सबैले दर्शाउनु भएको माया आफ्नो ठाउँमा जायज पनि छ होइन। तर मैले चाहिँ बिहेको लागि के सोचेको छु भने जब मेरो राइट टाइम आउँछ, जब मैले मेरो जुन सपना छ, मेरो एउटा सपना छ, म आफै एउटा हुन्छ नि अनाथ बालबालिकाहरूसँग हुर्केर आएको मान्छे हुँदाखेरि म उनीहरू जस्तै बालबालिकालाई हेर्न चाहन्छु, अझै उनीहरू जस्तै मान्छेहरूसँग म घुलमिल हुन चाहन्छु, त्यो सोसाइटीमा म रमाउन चाहन्छु जहाँ अरूलाई हुन्छ नि तिरस्कृत गरिएका जो व्यक्तिहरू छन् नि उनीहरूको मुखमा मैले हाँसो ल्याउन चाहन्छु, खुसी ल्याउन चाहन्छु। त्यो पुरा भइसके पछाडि बाँकी जीवनको बारेमा त सोचौँला न, के छ र।
हामीलाई अथवा मलाई भनौँ, जब तपाईँलाई कोही कसैले चाहिँ प्रेम प्रस्ताव ल्याउनु भयो अथवा ती अघि तपाईँले भने जस्तो अभिव्यक्तिहरू नजिक आएर दिनुभयो, त्यतिखेर तपाईँको रियाक्सन कस्तो हुँदो रहेछ भनेर जान्न मन लाग्यो।
यस्तो हुन्छ दाइ।
पात्रको रूपमा म यति बेला खडा हुँदा होइन, म प्रस्ताव राख्छु।
होइन, यदि तपाईँले यस्तो हुन्छ प्रस्ताव राख्नुभयो भने म यस्तो भन्थेँ होला दाइ, त्यो बेलामा चाहिँ त्यसरी डिरेक्टली आएर त्यो वेमा म तपाईँलाई मन पराउँछु नि त्यसरी त भन्नुभएको छैन, तर नर्मली आउने भनेको फोन कल्सहरू र मेसेन्जर यताउतिमा चाहिँ मेसेजहरू लेख्नुहुन्छ, तपाईँ एकदमै राम्री हुनुहुन्छ तर पनि यस्तो काम गर्नुभएको छ। अझ स्पेसली म चाहिँ रेडियो प्रोग्रामहरू चलाउने अनि मेरो ब्याकग्राउन्ड त त्यो हो नि त, त्यो भएको भएर चाहिँ त्यहाँनिर मैले बजाएका गीतहरूमा आफूले गुनगुनाउनु, तपाईँ त मिठो गीत गाउनु हुँदो रहेछ, ल कलाकारिता क्षेत्रको पनि म धेरै मान्छेहरूलाई चिन्छु, धेरैजनासँग मैले एक वर्ष भयो अहिले अलि छोडेको, म यो सामाजिक काममा बिजी भएर, नत्र म एज अ प्रोग्राम प्रेजेन्टरको रूपमा काम गर्दाखेरि चाहिँ तपाईँ राम्रो गीत गाउनु हुँदो रहेछ, मिठो गाउनु हुँदो रहेछ, त्यो टाइपले चाहिँ उहाँहरूले मलाई भन्नुहुन्थ्यो कि एउटा एउटा बानीको फोनबाट चाहिँ भन्नुहुन्थ्यो।
फोनबाट।
तर त्यो बेलामा म यो भन्थेँ, तपाईँहरूले दिएको माया हो यो सबै कुरा होइन, तपाईँले माया गर्न पाउनुहुन्छ, मलाई डेफिनेटली पाउनुहुन्छ होइन, यदि तपाईँले पनि मलाई माया गर्नुहुन्छ भने पाउनुहुन्छ, तपाईँको राइटको कुरा हो। तर त्यो मायाको लागि चाहिँ मैले चाहिँ तपाईँसँग म कसरी प्रेजेन्ट, म राम्रो साथीको रूपमा तपाईँलाई माया गर्न सक्छु होइन, दिदी बहिनीको नाताले राम्रोसँग म तपाईँसँग खुलेर बोल्न सक्छु, माया गर्न सक्छु। र बिहेकै लागि त मैले भनिसकेँ नि 21 वर्षमा दाइ, अहिले त बालविवाहको मुद्दा लाग्छ, त्यसै पऱ्यो भने म त बुझेको मान्छे छु, मैले 21मा 20मा त लाग्छ नि, तर त्यति धेरै सो त्यो बिहे भन्ने कुरा चाहिँ एजभन्दा पनि तपाईँ मेन्टली प्रिपेयर हुनुपर्छ र तपाईँ चाहिँ छोरी मान्छेहरू अझै अहिले त फाइनेन्सियली स्ट्रङ हुनुपर्छ, मेन्टली स्ट्रङ हुनुपर्छ, हरेक कुराहरू छ नि त, इकोनोमिकली त्यो धेरै कुराहरू छन् कि त्यो कुरामा स्ट्रङ भएको खण्डमा मलाई पनि कोही मान्छे पऱ्यो भने त भोलि बिहे होला न, ठुलो कुरै छैन।
21 मात्रै लाग्दैन, 20। यति बेला मैले प्रस्ताव राखेँ I love you भूमिका भन्यो भनेदेखि के भन्नुहुन्छ?
यो त्यो यत्तिकै त त्यो त तपाईँले भन्नु भइहाल्यो भन्दैमा ठिक छ धन्यवाद भन्छु होला म।
त्यति हो।
धन्यवाद भन्छु दाइ।
धेरै धेरै धन्यवाद छ। हामीले महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। एउटा सामाजिक रूपमा यहाँले आफ्नो तर्फबाट निर्वाह गरिरहनु भएको भूमिकाका विषयमा पनि भूमिका रसाइलीको तर्फबाट कुराकानी गऱ्यौँ है।
हजुर हजुर हजुर
अनि केही रमाइलो प्रसङ्गमा पनि हामी जोड्यौँ यहाँको व्यक्तिगत जीवनीसँग सम्बन्धित रहेर।
एकदम हजुर हजुर।
आगामी दिनहरूमा हामी फेरि पनि बातचित गरौँला। अन्तमा हेरिरहनु हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you so much. सर्वप्रथम त मलाई यसरी निमन्त्रणा गरेर मेरो कामहरूलाई देखेर जुन निमन्त्रणा गर्नुभयो हजुरहरूले, त्यसको लागि thank you so much. मेरा कुराहरूले म जस्तै युथहरूलाई अभिप्रेरित गर्ने भन्ने मेरो चाहना हो र जति दर्शक श्रोताहरूले हेरिरहनु भएको छ मलाई यतिखेर, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद मलाई हेरिदिनु भएकोमा। र यस्तो छ, सामाजिक काम गर्ने क्रममा मान्छेलाई जुनसुकै काम गर्दाखेरि पनि मैले विशेष गरी भोगेको चाहिँ छोरी मान्छे भएर तिमी यति धेरै हिँड्छौ, तिमीलाई कसैले केही भन्दैन भन्नुहुन्छ क्या। सो तपाईँको आफू पवित्र हुनुपर्छ, तपाईँ सही बाटोमा हिँड्नुपर्छ होइन। तपाईँलाई गलत सोचले कोही मान्छे पनि आउँदैन क्या तपाईँसँग प्रेजेन्ट। मैले अहिलेसम्म कसैले पनि मलाई गलत तरिकाले हेरेको अथवा मसँग गलत तरिकाले बोल्न खोज्ने मान्छे मैले एउटा पनि भेटेको छैन दाइ, यति धेरै यात्रा गरेँ हो। त्यही भएर तपाईँको पनि घरमा छोरी जो जे जो कुरामा म जस्तै बन्नुपर्छ भन्ने छैन, मेरै बाटो अप्नाउनुपर्छ भन्ने छैन। तपाईँको छोराछोरी जो पनि आफ्नो जे काममा चाहिँ हुन्छ नि उहाँहरूको इन्ट्रेस्ट छ, पेसेन्स छ, त्यो पेसेन्सलाई चाहिँ नमाराइदिनुहोस्, उसलाई चाहिँ अझ ऊर्जा दिनुहोस्, अझै मल जल्याइदिनुहोस्, अझै हौसला दिनुहोस्। उहाँ राम्रो काम गर्ने व्यक्ति बन्न सक्छन् तपाईँको छोराछोरी। आगामी दिनमा तपाईँहरूले जसरी अहिलेसम्म विश्वास गरेर माया गर्नुहुन्छ, फेसबुकहरूमा म नर्मली 600-700 जना फ्रेन्ड लिस्ट हुन्थ्यो मेरो केही समय अगाडि, म जब आफूले स्ट्रगल गरिरहेको थिएँ भने अहिले मैले कन्फर्म गर्न पनि भ्याएको हुँदैन होइन। त्यस्तो तपाईँहरूले माया दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा मैले गर्ने कामहरूमा तपाईँहरूको साथ सपोर्ट यसरी नै मिलिरहोस् भन्न चाहन्छु।
हुन्छ, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धन्यवाद छ। साउने सोमबारी विषयमा, यो सोमबारको विशेषताका विषयमा कतिको ज्ञान छ यहाँलाई?
सोमबारको विशेषता यस्तो छ दाइ, म त्यति धेरै हुन्छ नि, म आध्यात्मिक मान्छे हो, मलाई भगवान्प्रति विश्वास लाग्छ र म चाहिँ व्रत भन्ने कुरामा चाहिँ त्यति धेरै म नर्मली अहिलेसम्म मैले त्यस्तो व्रत लिने गरेको छैन। सोमबारको व्रत लिने, पूजाआजा गर्ने म गर्छु।
तिजमा व्रत बस्नुहुन्छ
तिजमा बसेको छैन दाइ, म तिजमा व्रत बसेको छैन।
है?
तर यस्तो छ, धर्म संस्कृति जुन हिन्दू संस्कारमा हामी छौँ, जुन होइन नेपालमा हाम्रो देश यसै पनि संस्कारको विषयमा अति धेरै सुन्दर छ नि त। त्यो भएको भएर यहाँ हुने हरेक फेस्टिभलहरू, हरेक चाडबाडहरू म राम्रोसँग मनाउने गर्छु। मलाई मन्दिर म वर्षमा एकचोटि जान्छु मन्दिर, मेरो जन्मदिनको दिनमा भगवान् मलाई जे जति दिनुभएको छ त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र म कहिले पनि मलाई यो कुरा दिनुहोस् भन्दिनँ, एक्सिडेन्टली जे कुरा पाइन्छ त्यसलाई म अप्नाउँछु होइन। त्यो प्लान गरेर चाहिँ मलाई यो हुनुपर्छ, मेरो यो टाइममा चाहिँ यो सोच छ, यो पुऱ्याइदिनुहोस् भनेर चाहिँ भन्ने गर्दिनँ। त्यसैले एकदमै ठिक छ, जो जति साउने सङ्क्रान्तिमा व्रत बस्नुहुन्छ दिदीबहिनीहरू, उहाँहरू आफ्नो स्वास्थ्यलाई ध्यानमा राखेर व्रत बस्नुहोस् होइन, पूजाआजा गर्नुहोस्, भगवान्प्रति विश्वास गर्नु राम्रो कुरा हो, गर्नुहोस्। तर आफ्नो स्वास्थ्यलाई नै माया मारेर चाहिँ हुन्छ नि खानै छोडेर बस्नु पनि त्यति राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद छ, हामीले महत्त्वपूर्ण कुराकानी गऱ्यौँ, समय दिइदिनु भयो पुनः एकपटक।
हजुरलाई पनि धेरै धेरै धन्यवाद है।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।